Jeffrey Epstein.
Jeffrey Epstein. Jeffrey Epstein.
Jeffrey Epstein.
Jeffrey Epstein.
And Jeffrey Edward Epstein.
विलासी होटल, विशाल निजी टापु अनि विमानहरू र असीमित सम्पत्तिको चमक, यी सबैको पृष्ठभूमिमा लुकेको छ एउटा अँध्यारो सत्य। जेफ्री एपस्टिन, एक व्यक्ति जसको नाम शक्ति र प्रभावको प्रतीक मात्र होइन, तर अँध्यारो र पीडाको चिनारी पनि हो। उनले आफ्नो जीवनलाई सावधानीपूर्वक सूक्ष्म ढङ्गले दस्तावेजीकरण गरे र पछि ती दस्तावेजहरूले देखाए उनको सम्बन्धको सञ्जाल, गतिविधिहरू र अपराधको वास्तविकता। तर उनी वास्तवमा को थिए र को को उनको प्रभावको दायरामा थिए? प्रारम्भिक जीवन। ब्रुकलिन, न्युयोर्कमा साधारण ज्युइस परिवारमा जन्मेका जेफ्री एपस्टिनको जीवन सुरुमा सामान्य थियो। उनका पिता पार्कको ग्राउन्ड्सकिपर थिए र आमा स्कुल सहायक थिइन्। आर्थिक दृष्टिले साधारण परिवार, तर युवा एपस्टिनको यात्रा भने बिल्कुलै फरक भयो। उनले गणित अध्ययन गरे, शिक्षक बने, तर स्नातक डिग्री पूरा नगरी सन् 1970को दशकको सुरुवातमा कलेज छोडे। तथापि उनको बुद्धिमत्ता, आकर्षक प्रस्तुति र वित्तीय सल्लाह दिन सक्ने प्रतिभाले उनलाई अमेरिकाका धनी र शक्तिशाली व्यक्तिहरूसँग जोड्ने मार्ग खोल्यो। शक्तिमा उदय। वाल स्ट्रिटको बेयर स्टर्न्सबाट सुरु गर्दै एपस्टिनले जे एपस्टिन एन्ड कम्पनी नामक निजी फर्म स्थापना गरे, जसको मुख्य उद्देश्य व्यवसायीहरूलाई वित्तीय सल्लाह प्रदान गर्नु थियो। उनका सबैभन्दा प्रमुख ग्राहक थिए लेस्ली वेक्सनर, भिक्टोरियाज सिक्रेटका संस्थापक। वेक्सनरसँगको निकट सम्बन्धले एपस्टिनलाई म्यानह्याटनका टाउन हाउस र क्यारेबियन टापुहरूमा पहुँच दिलायो। विलासी जीवनशैली, निजी विमान, समुद्री किनारमा रहेका महँगा घरहरू, यी सबै उनको शक्ति र पहुँचको प्रतीक बने। तर यसमा लुकेको थियो एक क्रूर सत्य, नाबालिग किशोरीहरूमाथिको यौन दुर्व्यवहार। अपराध र अनुसन्धान। सन् 2005मा फ्लोरिडामा सुरु भएको अनुसन्धानले किशोरीहरूमाथि यौन दुर्व्यवहारको पर्दाफास गर्यो। तर सन् 2008मा फ्लोरिडा स्टेट कोर्टले उनलाई केवल 18 महिनाको सहज सजाय दियो, कामका लागि केही घण्टा जेल बाहिर जाने अनुमतिसहित। यो सजायले अमेरिकाको न्याय प्रणालीमाथि प्रश्न खडा गर्यो। त्यसपछि सन् 2019मा सङ्घीय स्तरमै गरिएको पक्राउपछि एपस्टिनले करिब 20 वर्षमा 1000 भन्दा बढी महिला र बालिकालाई दुर्व्यवहार गरेको अमेरिकी न्याय विभागले सार्वजनिक गरेका अभिलेखहरूले देखाएका छन्। धेरैजसो महिलाहरू 18 वर्षभन्दा कम उमेरका रहेको अनुसन्धानले बताएको छ। निजी भिडियो, फोटो, इमेल र उडान अभिलेखहरूले उनको प्रभावशाली तर बिल्कुल अँध्यारो संसारको झलक दिएको छ। सम्पर्क सञ्जाल। एपस्टिनको सम्बन्ध सञ्जाल अकल्पनीय थियो, जसमध्ये केही नामहरू यस्ता छन् जो अन्तर्राष्ट्रिय स्तरमा चिरपरिचित छन्। ब्रिटेनका राजा चार्ल्सका भाइ प्रिन्स एन्ड्रूमाथि अमेरिकामा एपस्टिनको नेटवर्कसँग सम्बन्धित यौन दुर्व्यवहारको मुद्दा दायर भएको थियो। सन् 2022मा अमेरिकामा दायर नागरिक मुद्दा मिलापत्र मार्फत टुङ्गियो, अदालतबाट पूर्ण फैसला नहुँदै। यसले बेलायती राजसंस्था अत्यन्तै आलोचित बन्यो, त्यसैले उनी आफ्नो राजकीय जिम्मेवारीबाट हटाइए। बिल क्लिन्टन, अमेरिकाका पूर्व राष्ट्रपति। एपस्टिनको निजी विमानमा धेरै उडान गरेका कारण बिल क्लिन्टनको नाम धेरै चर्चामा आयो। सार्वजनिक उडान अभिलेखहरू अनुसार उनले एपस्टिनको निजी विमानमा धेरै पटक यात्रा गरेका थिए। यद्यपि उनीमाथि एपस्टिनसँग सम्बन्धित यौन अपराधको प्रत्यक्ष आरोप छैन। तर पनि उनी राष्ट्रपति हुँदा सन् 1990को दशकमा मोनिका लेवेन्स्कीसँगको विवादित व्यवहारले गर्दा मानिसहरूले उनलाई शङ्का गर्ने मौका मिलेको छ। त्यस्तै इजरायलका पूर्व प्रधानमन्त्री इहुद बाराकसँग एप्स्टिनको वित्तीय र व्यक्तिगत भेटघाटको सम्बन्ध पुष्टि भएको छ। सन् 2008मा एप्स्टिनमाथि मानव बेचबिखन र गम्भीर सङ्घीय अपराध प्रमाणित भइसकेपछि पनि उनीहरूको सम्बन्ध जारी रहेको देखिएको छ। सार्वजनिक अभिलेखहरूमा केही फोटो र इमेलहरू पनि समावेश छन्, जसले उनीहरूको भेटघाटको प्रमाण दिन्छ। डोनाल्ड ट्रम्पको सन् 1990को दशकमा एप्स्टिनसँग राम्रो चिनजान थियो र उनीहरूका केही तस्बिरहरू सार्वजनिक पनि भएका थिए। ट्रम्पको विगत हेर्दा उनले पनि महिला दुर्व्यवहारका केही मुद्दाहरू सामना गर्नु परेको छ। त्यसैले मानिसहरूका लागि एप्स्टिनको महिला हिंसाको सञ्जालमा ट्रम्प पनि संलग्न त थिएनन् भन्ने शङ्काको सुविधा दिएको छ। तर अहिलेसम्म कुनै प्रमाण भने उपलब्ध भएको छैन। माइकल ज्याक्सनसँग पनि एप्स्टिनको सम्बन्ध रहेको देखिन्छ, तर यसको ठोस प्रमाण सार्वजनिक रूपमा उपलब्ध छैन। यद्यपि माइकल ज्याक्सन आफै पनि उनको जीवनको उत्तरार्धतिर बाल यौन दुर्व्यवहारसँग सम्बन्धित गम्भीर विवादमा तानिएका थिए र उनीमाथि विभिन्न दुर्व्यवहारका आरोप र मुद्दाहरू लागेका थिए। भारतीय अमेरिकी लेखक र वैकल्पिक चिकित्सा तथा आध्यात्मिकतामा विशेषज्ञ मानिएका दीपक चोपडाको पनि एप्स्टिनसँगको सम्बन्ध पुष्टि भएको छ। अमेरिकाको न्याय विभागले सार्वजनिक गरेका नयाँ अभिलेखहरूमा 2016देखि 2018 बीच चोपडा र एप्स्टिन बीचको इमेल आदानप्रदान भेटिएको छ।
Do you have any regrets? I said, do you have any regrets about your relationship with Epstein?
केही सन्देशहरूमा चोपडाले अनौपचारिक शैलीमा टिप्पणी गरेका थिए, जस्तै भगवान एक सृजना हो, तर राम्रा केटीहरू वास्तविक हुन्। यस्ता टिप्पणीहरूले आध्यात्मिक गुरु मानिएका व्यक्तिको लागि आलोचना र विवाद निम्त्याएको छ। बिल गेट्सले सन् 2011देखि 2014 बीच एप्स्टिनसँग केही भेटघाट गरेका थिए र पछि ती भेटघाटहरूलाई गल्ती भनेर स्वीकारेका पनि छन्। र यहाँ ध्यान दिनुपर्ने कुरा के हो भने एप्स्टिनको फाइलमा हजारौं नामहरू उल्लेख छन्, जसको यो घृणित र डरलाग्दो दुनियाँसँग कुनै लेनादेना छैन। नाम मात्र भेटिनु अपराधको प्रमाण भने होइन, तर एप्स्टिन जस्ता विवादित व्यक्तिहरूसँगको सम्बन्धले यी तमाम व्यक्तिहरूको छवि भने प्रभावित भएको छ। दस्तावेजीकरण। एप्स्टिनको कथा केवल सम्बन्ध र अपराधको मात्र होइन, यो दस्तावेजीकरणको पनि कथा हो। सन् 2019 पछि सार्वजनिक भएका अभिलेखहरूले एउटा चकित पार्ने तथ्य देखाए। एप्स्टिनले आफ्नो जीवन र आगन्तुकहरूलाई अत्यन्त व्यवस्थित तरिकाले रेकर्ड गरिरहेका थिए। उनका घरहरूमा निगरानी क्यामेरा प्रणाली थिए, जसको बारेमा आगन्तुकहरूलाई जानकारी पनि थिएन। निजी जेटका उडान अभिलेखहरू र कहाँ कोसँग यात्रा गरेको भन्ने विस्तृत विवरण थिए। उनको सम्पर्क सूचीमा हजारौं प्रभावशाली व्यक्तिहरूका नाम थिए। फोटो, भिडियो, इमेल सबै प्रमाणहरू सङ्ग्रह गरिएको थियो। प्रश्न उठ्छ, किन? के यो केवल व्यक्तिगत अभिलेख थियो वा प्रभावशाली मानिसहरूसँगको सम्बन्ध सुरक्षित राख्ने तरिका थियो वा ब्ल्याकमेल गर्ने साधनको तयारी थियो? यसको वास्तविक कारण बताउन गाह्रो छ, तर यति विस्तृत रूपमा सङ्ग्रह गरिएका भिडियो, तस्बिर र इमेलहरूले धेरै प्रश्न उठाइरहेका छन्। कति विश्लेषकहरूका अनुमानमा यदि कुनै व्यक्तिले शक्ति र पहुँच चाहन्छ भने उसले केवल पैसा मात्र होइन, जानकारी पनि सङ्कलन गर्छ र जानकारी शक्तिको सबैभन्दा खतरनाक रूप हो। मानवीय मूल्य।
एपस्टिनका अभिलेख, इमेल र भिडियोहरूले पार्टी, भेटघाट र सेल्फी मार्फत देखिएको सतही चमकभन्दा धेरै गहिरो र अँध्यारो यथार्थ उजागर गर्छन्। उनका कारण पीडित बनेका थुप्रै महिला र बालिकाहरूको वास्तविक कथा अझै पूर्ण रूपमा सार्वजनिक भएको छैन र केही सामग्री यति संवेदनशील छन् कि बाहिर आएमा उनीहरूको जीवनमा थप गहिरो असर पर्न सक्छ। यी कागजातहरूले एउटा कठोर सत्य देखाउँछन्। जब शक्ति र पहुँच असंयमित हुन्छ, त्यसले सुरुमा कमजोरहरूलाई र क्रमशः शक्तिशालीहरूलाई समेत निशाना बनाउँदै जान्छ, चाहे त्यो मानव अधिकारको अग्रणी दावी गर्ने अमेरिका जस्तो देशमै किन नहोस्। महिला र बालिकाहरूको बेचबिखन र दुर्व्यवहारको आरोपमा जेल परेका जेफ्री एपस्टिन सन् 2019मा 66 वर्षको उमेरमा न्युयोर्क सहरको मेट्रोपोलिटन करेक्सन सेन्टरमा आफ्नो कोठामा मृत अवस्थामा फेला परे। उनी आज जीवित छैनन्, तर उनले छोडेका घाउ र अनगिन्ती प्रश्नहरू अझै बाँकी छन् र जानी नजानी उनको सम्पर्कमा पुगेका व्यक्तिहरूले समेत प्रश्नको कठघरामा उभिएर आफूलाई निर्दोष साबित गर्नुपर्ने अवस्था आइपरेको छ। तपाईंहरूलाई आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र सब्स्क्राइब गर्न नबिर्सनुहोला।